हामीलाई थाहा छ कि हरेक परिवर्तन पछि अर्थात् हरेक क्रान्ति आन्दोलन पछाडि पार्टीहरूको जन्म हुन्छ। जस्तै 2007 सालको राणा शासन, 2007 सालको आन्दोलनबाट 103-4 वर्षका राणा शासन हट्यो र काङ्ग्रेसहरूको उदय भयो। 30 वर्ष पञ्चायत शासन ढालेर 46-47 पछाडि आन्दोलन पछाडि कम्युनिस्टहरूको जन्म भयो। 62-63को क्रान्ति पछाडि 240 वर्ष राजतन्त्र हटाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गऱ्यौँ र माओवादीहरू एउटा 64मा चुनाव भयो, माओवादी ठुलो दलको रूपमा स्थापित गरेर आयो। व्यवस्थाहरू हामीले परिवर्तन गऱ्यौँ तर अवस्थाहरू परिवर्तन भएन, जुन कारणले भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। त्यो जेनजी विद्रोहले जन्माएको पार्टी हो उज्यालो नेपाल पार्टी, जन्माएको पार्टी हो राष्ट्रिय परिवर्तन पार्टी। तर हामी एकता 7 बुँदे एकता गर्ने भनेर हामीले अस्ति घोषणा गरिसकेका छौँ। यो फाल्गुन 21 को चुनाव लगत्तै हामी सबै उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह चिम मात्र हुँदैछौँ। बाँसुरी चाहिँ बाध्यता के भयो भन्दाखेरि हाम्रो चिम चिन्हमा उम्मेदवारी हाम्रो छैन समानुपातिकमा, जुन कारणले हामीले बाँसुरीलाई नै लिएर जानुपर्ने भयो। त्यो म तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। अब जेनजी विद्रोह पछाडि उज्यालो नेपाल पार्टीको उदय भइसकेपछि अब बाँकी रहेको जति पनि योभन्दा अगाडिका पार्टी र नेताहरूले जति पनि उहाँहरूले व्यवस्था परिवर्तनको लागि काम गर्नुभयो, राम्रा कामले हामीले सम्मान गर्दै अब बाँकी रहेको हाम्रो 3 करोड नेपालीहरूको अवस्था, देशलाई जुन समृद्ध विकासतिर उन्मुख गराउनु छ, भ्रष्टाचार मुक्त गर्नु छ, सुशासन दिनु छ, सामाजिक न्याय दिनु छ, त्यो काम गर्नको लागि उज्यालो नेपाल पार्टीको उदय भएको छ। त्यो बाँकी रहेको कोर्सलाई हामीले चाहिँ अब नेतृत्व गरेर जानेले मात्र त्यो गर्न सक्छ। हामीले भन्दै आएका छौँ, नेपालको 18 घन्टे लोड सेडिङ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा विद्युतको प्राधिकरण प्रमुख हुँदाखेरि 18 घन्टे लोड सेडिङ अन्त्य गरियो, तर राजनीतिको लोड सेडिङ चाहिँ अन्त्य गर्न बाँकी छ। हामीले देशले उज्यालो बनाउन आएका हौँ। बिजुली बालेर लोड सेडिङ अन्त्य गरेर हामीले देशले उज्यालो बनायौँ। अब भ्रष्टाचार मुक्त देश बनाएर, अघि भने सुशासन दिएर, सामाजिक न्याय दिएर यो देशले उज्यालो बनाउनु छ। अर्थात् हरेक यो देशको समस्या र समस्याहरूलाई समाधान दिएर हामीले यो देशले उज्यालो बनाउनु पर्नेछ। र त्यो कारणले पनि यहाँ बिजुलीको चिम चिन्हले जित्नुपर्ने अवस्था छ, समानुपातिकमा बाँसुरीमा मत दिनुपर्ने अवस्था छ। र स्थानीय मुद्दाको हिसाबमा हो, मलाई थाहा छ, मैले यहाँ प्रतिनिधि सभाको उम्मेदवार दिइरहँदाखेरि म कानुन बनाउन जाने हो, ऐन बनाउन जाने हो, संविधान संशोधन गर्न जाने हो, त्यो मलाई राम्रोसँग थाहा छ। मलाई पत्रकार महोदयहरूको पीडा थाहा छ। तपाईँहरूले चाहिँ एउटा संस्था दर्ता गर्नको लागि वार्डदेखि, नगरपालिकादेखि, होइन, तपाईँहरूले चाहिँ राजस्व कार्यालयदेखि, सूचना विभागदेखि, होइन, प्रेस काउन्सिलदेखि हरेक ठाउँमा तपाईँहरूले त्यहाँ चाहिँ के अरे डकुमेन्ट पेस गर्नुपर्ने र तपाईँहरूले हायरानी बनाइराखेको अवस्था रहेछ, थाहा छ मलाई। त्यो कुराहरू पनि चेन्ज गर्न मेरो उम्मेदवार भन्न चाहन्छु। त्यो एउटा कम्तीमा पनि अब त स्थानीय सरकारले गर्ने कुराहरू हो नि त, किन हामी चाहिँ केन्द्रमा पुगिराख्नुपर्ने? एउटा स्थानीय सरकारमै त्यो चाहिँ दर्ता गर्ने, एउटा नगरपालिकामा दर्ता दिइसकेपछि भयो भने तपाईँले दुःख पाउनु भएन नि त। त्यो मुद्दाहरूमा म उठाउनेछु। र अर्को कुरा चाहिँ स्थानीय धेरै कुराहरू छ, यो पढेर जाँदाखेरि लामो हुनसक्छ, हामी फेरि अरू चुनावी कार्यक्रममा पनि छौँ। अब मैले चाहिँ यहाँ मूल कुरा चाहिँ के हो भन्दाखेरि धरानमा दिनदिनै जनसङ्ख्या वृद्धि भइरहेको छ, बसाइसराई भएर आइरहेको छ, घरहरू निर्माण भइरहेको छ, सहरीकरण भइराखेको छ, खानेपानीको हाहाकार छ। अहिले पनि तपाईँको धरानमा 1 करोड 60 लाख लिटर आवश्यकता छ पानीको, तर 20% नै पूर्ति भएको छैन। किन? हामीले त कम्तीमा 20-25 वर्ष परसम्म हामीले हेर्नुपर्छ। खानेपानी, दिगो खानेपानी समस्याले नै मैले प्रमुख मुद्दा बनाएको छु यहाँको स्थानीय सवालमा। त्यो कसरी भन्नुहुन्छ भने धेरैले सप्तकोशीका कुरा गरे, तर मैले चाहिँ बहुआयामिक विकासको हिसाबले लेउती तम्मर अर्थात् धरान र हामीले चाहिँ लेउती तम्मर चाहिँ सुरुङ मार्ग निर्माण गऱ्यौँ भने, मैले त्यो अध्ययन गरेको छु, त्यो 3.7 किलोमिटर मात्र छ। त्यो सुरुङ मार्ग भयो भने हामीले चाहिँ तम्मर र लेउतीको पानी पनि ल्याउन सक्ने भयौँ, बाटो पनि छोटो दूरी हुने भयो। अहिले धरानदेखि हामी मूलघाट पुग्दाखेरि 1 घन्टा लाग्छ, सुरुङ मार्ग भयो भने 10 मिनटमा हामी पुग्छौँ। त्यो हुँदाखेरि अर्बौँको तेल पनि जोगिन्छ, त्यो बहुआयामिक विकास छ, त्यसले बाटो पनि सहज हुने भयो, त्यसले लाभान्वित चाहिँ विराटनगर, इटहरी, धरान हुँदै धनकुटा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुरका नागरिकहरूलाई सहज पनि हुने भयो र धरानलाई दिएको खानेपानी समस्या पनि हल हुने भयो र सँगै त्यसले चाहिँ पर्यटन विकास पनि हुने भयो, धरान र मूलघाटको पर्यटन विकास हुने भयो र सँगै त्यो चाहिँ सेउती करिडोरमा हामीले जायौँ भने के हो भन्दाखेरि 33 केभी हाई टेन्सनले त तपाईँको 1200 घरधुरीले असर गरेको छ नि त, तपाईँको यो 15 नम्बर, 13 नम्बर, 14 नम्बर होइन, 4 नम्बर, त्यो हाई टेन्सनले चाहिँ हामी सेउती करिडोरमा हामी सार्न सक्ने भयो कि। त्यो किन भन्दाखेरि ऊर्जा मन्त्री कुलमान घिसिङज्यू हुँदाखेरि हामीले प्रदेश प्रमुख, ऊर्जा प्रमुख उहाँले नै मेरै अगाडि फोन गरेर पठाएर सर्वे गरेर गइसक्नु भएको छ। त्यसको अन्तिम विकल्प सेउती करिडोर। हामी सेउती करिडोरबाट बाटो नै बनाउन, वरपर 3 लाइन बनायौँ भने चाहिँ के पनि हुने भयो भने त्यहाँ बाटोको विकासको कुराहरू पनि हुने भयो। र अर्को चाहिँ मैले त्यो सोचेको चाहिँ ठुलो पानी ल्याउन सक्यौँ भने चाहिँ त्यसको पानी धरानले मात्र होइन, इटहरी विराटनगरसम्मले खुवाउन सक्ने, सिँचाइ पनि हुने हो, ऊर्जा पनि उत्पादन गर्न सकिने भयो र हामीले जल पर्यटन अर्थात् त्यहाँ हामीले स्विमिङ पुलहरू निर्माण गर्न सकिने भयो सेउती खोलामा। बहुआयामिक विकासले मैले 1 नम्बरमै त्यो सुरुङ मार्गलाई मैले राखेको छु। यो कसरी भन्नुहुन्छ त्यो गर्न सकिन्छ, त्यो पनि आउँछु। र अर्को कुरा चाहिँ यहाँको मूल समस्या भनेको तपाईँको सरदूत जलधारको नाममा अहिले 3800 भन्दा बढी घरधुरीको जग्गा जमिनहरू रोक्का गरेर अहिले सर्वोच्चमा विचाराधीन छ मुद्दा। अनि अहिले न त्यो ब्याङ्किङ गर्न मिल्छ, न बेच्न मिल्छ, न खाली जग्गामा चाहिँ घर बनाउन मिल्छ। नागरिकको जग्गा त्यसरी रोक्का गर्नु हुँदैन। त्यो चाहिँ मन्त्रीमण्डलबाट, महान्यायाधिवक्ताबाट त्यो चाहिँ छिटोभन्दा छिटो फैसला गराउनको लागि पनि मैले 2 नम्बरमा त्यो उठाएको छु। किन त्यसरी रोक्का गर्नु हुँदैन? हामीले यो पनि प्रमुख मुद्दाकै रूपमा हामीले उठाएका छौँ। यो मैले अस्ति त्यो सर्वे पनि हामीले गरिसकेका छौँ, यो सरदो जलधार। फेरि यहाँ कुरा गरिरहँदा सरदो जलधार सरकारको तिनवटा कुरा छ। सरकारको जग्गा सरकारीमै जाओस्, तर बाँकी नागरिकको चाहिँ फुक्का हुनुपर्छ भन्ने हाम्रो कुरा छ, त्यो पनि क्लियर हुनुपर्छ। अर्को कुरा ठुलो समस्या चाहिँ यहाँ तपाईँको सहकारीको समस्याहरू छ, सुकुम्बासी समस्याहरू छ। सुकुम्बासी समस्याले खालि राजनीतिक एजेन्डा मात्र बनाइन्छ। चुनावको बेला नेताहरूले राजनीतिक एजेन्डा बनाएर ल्याउँछन्, तर कार्यान्वयन गर्दैन। यो सुकुम्बासी आयोगले धेरै कामहरू गरिसकेको छ। खालि मन्त्रीमण्डलले निर्णय गरेर कतिले पूर्जा दिने, कतिले नदिने, सबै ABCD grade गरेको छ। खालि कार्यान्वयनको पाटो मात्र छ यो। यो हामी सहज गर्न सक्छौँ। सहकारीको त ठुलो समस्या छ। धरानमा मात्र 43,000 भन्दा बढी सहकारी पीडितहरू छन्। देशभरि 73 लाखभन्दा बढी सहकारी पीडितहरू छन्। त्यसलाई पनि हामीले 2 नम्बरमा यसले चाहिँ यसको समाधानको लागि एउटा छानबिन आयोग बनाएर हुन्छ कि होइन, यसलाई चाहिँ सहज गर्न सक्छौँ भन्ने मैले चाहिँ उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो पूर्वकै सबैभन्दा नामी हस्पिटल घोपा क्याम्प छ। तर के छ, हस्पिटल छ, तर के छ भन्दाखेरि हामीले चाहिँ सिकिस्त बिरामी भयो भने आइसियु पाइँदैन, जहिले हामीलाई फोन आउँछ। त्यसको लागि आइसियु, पर्याप्त आइसियु भवनको लागि हामीले चाहिँ आवश्यकता छ। त्यस र छिटो छरितो उपचार, छिटो छरितो रिपोर्ट दिने खालको प्रविधिको विकास गर्नुपर्छ। मैले त्यसलाई पनि उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको धरानभित्र डोमेस्टिक एयरपोर्ट निर्माण गर्ने, त्यो सबैले उठाएका कुराहरू हुन्। तर त्यो ठाउँ ठिक छ ठिक छैन आफ्नो कुरा हो, तर यसलाई चाहिँ सर्वे गरेर धरानभित्र जाओस्, त्यो हामीले चाहिँ त्यो आवाज उठाएका छौँ। अर्को कुरा चाहिँ हामीले भाषा एवं संस्कृतिको विकास, सुविधा सम्पन्न प्रादेशिक थिएटर, यो प्रादेशिक थिएटरको कुरा उठाएका छैनन्, र बहुसांस्कृतिक पार्क र आवास तालिम गृह निर्माण गर्ने भनेर हामीले यो कुराहरू पनि राखेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको अरूले मलाई उठायो उठाएन थाहा छैन, धरान 15 मा रङ्गशाला, त्यो क्रिकेट रङ्गशाला स्तरोन्नत गर्ने र धरान 16 मा रहेको रङ्गशालालाई चाहिँ थप प्यारापिट निर्माण र स्थायी फ्लड लाइटको व्यवस्था गर्ने।
प्याराफिट बस्ने ठाउँहरू भयो, फ्लड लाइट चाहिँ राति पनि हामीले चाहिँ फुटबलहरू खेल्न सकिने भयो। खेलकुदको लागि मैले यो कुराहरू पनि उठाएको छु। र धरानमा रोजगार केन्द्र निर्माण गर्ने, न्यूनतम एक घर एक युवा रोजगार कार्यक्रम सञ्चालन गर्ने, त्यो गर्न सकिन्छ कसरी भन्ने पोइन्ट पनि आउन सकिन्छ। र यो भूतपूर्व सैनिकहरूको चाहिँ यो इन्डिया आर्मीको पनि, यता गोर्खाको पनि र नेपाल आर्मीको पनि समस्याहरू हामीले देख्यौँ। यो चाहिँ हामीले चाहिँ G2G वार्ता मार्फत, G2G वार्ता मार्फत चाहिँ भनेको गभर्मेन्ट टु गभर्मेन्ट वार्ता मार्फत हामीले यो समाधान गर्ने हाम्रो गोर्खा भूपुहरूको र यता हाम्रो इन्डियन आर्मीहरूको पनि हामीले त्यही रूपमा चाहिँ राखेका छौँ। र यता हाम्रो नेपाली सेनाहरूको चाहिँ तलबको कुरा छ, तलब वृद्धिको कुराहरू उठाएको छ। र अर्को कुरा चाहिँ बरा क्षेत्र रामधुनी सडक सञ्जाल, यो चाहिँ हाम्रो 27वटा वार्ड पर्छ। बराको 5वटा वार्ड, रामधुनीको 2वटा वार्ड भएको हुनाले तल्लो क्षेत्रमा चाहिँ हामीले बढी सडकका कुराहरू, करिडोरका कुराहरू, पुल निर्माणका कुराहरू भएको हुनाले र शिक्षा स्वास्थ्यको कुराहरू उठाएको हुनाले त्यो हामीले उठाएका छौँ। र अर्को कुरा चाहिँ हामीले नै यो पहिलो मुद्दा उठाएका थियौँ, BBB भन्ने चाहिँ त्यो के साथीहरूले पनि यो मुद्दा चाहिँ हामीले चोरेर ल्याएको देख्यौँ होइन। यो विजयपुर विष्णु पादुका बरा क्षेत्र सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक पर्यटन रुटको विकास गर्ने भनेर पनि ल्याएका छौँ। र अर्को चाहिँ धरान रिङ रोडको कुराहरू उठाएका छौँ। कृषकहरूको कृषि एम्बुलेन्सको व्यवस्था, कोल्ड स्टोरको व्यवस्था र बाटो स्थानान्तरको कुराहरू हामीले उठाएका छौँ। धरानलाई प्रमुख मुद्दाकै रूपमा यो हामीले उठाएका छौँ। धरानले लागु पदार्थ प्रयोग र ओसार पसार मुक्त क्षेत्र घोषणा गर्ने, सरकारकै लगानी र नेतृत्वमा अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना व्यक्तित्व विकास केन्द्र स्थापित गर्ने। यो लागु पदार्थ चाहिँ न्यूनीकरण गर्नै पर्नेछ, किन भन्दा यो हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरी बिग्रिरहेका छन्, उहाँहरू बिग्रिनु भनेको सिङ्गो देशै बिग्रिनु हो। त्यो भएको हुनाले यो न्यूनीकरण जरुर छ। गरी मैले चाहिँ यो 17 बुँदामा स्थानीय प्रतिबद्धताहरू आएको छ र केन्द्रीय प्रतिबद्धताहरू चाहिँ यसमा धेरै छ। छोटकरीमा मैले यहाँ 14वटामा आएको छ, तर दुईवटा कुरा मुद्दाहरू छुट्या छन्। यहाँ चाहिँ मैले पूर्वमा चलिरहेको आन्दोलनहरूलाई चाहिँ वार्ता मार्फत समाधान दिनुपर्छ भनेर पनि मैले उठाएको छु होइन। मुकुलमुङ आन्दोलनका कुराहरू होइन, प्रदेश 1 का आन्दोलनका कुराहरूलाई चाहिँ वार्ता मार्फत सम्बोधन गर्ने। र अर्को कुरा चाहिँ यहाँ छुटेको कुरा चाहिँ के हो भने परम्परागत पुर्खौली भूमिको पुनर्प्राप्ति र व्यवस्थापनका साथै प्रथाजनित कानुनको कार्यान्वयनका लागि पहल गर्ने, यो यसमा चाहिँ छुट्या छ। पहिलो प्रिन्टमा चाहिँ आएको छ, यो दोस्रो प्रिन्ट गर्दाखेरि हाम्रो छुट्या छ यो कुराहरू। र सङ्घीयताको वास्तविक कारणको सवालहरू छ। यसमा चाहिँ हामीले अहिलेको यो 7 प्रदेशले मात्र चाहिँ सबै कुराहरू समेटिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ कम्तीमा पनि 10+1 प्रदेश हुनुपर्छ भन्ने कुराहरू यो पहिलो प्रिन्टमा छ, यो दोस्रोमा चाहिँ त्यो छुटेछ होइन। त्यो कुराहरूमा हामीले उठाएको छौँ। त्यो सायद अरूले उठाउनु सक्दैनन् र त्यो कुरा बुझ्दैनन् पनि होइन। हामी बुझ्छौँ यो कुरा, यो कुराहरू उठाएका छौँ। त्यसै गरेर थुप्रै कुराहरू सबै पढ्दाखेरि समय जान्छ होइन। अब अरू कुराहरू चाहिँ तपाईँले यो प्रतिबद्धतामा आएको छ, केन्द्रीय प्रतिबद्धता पनि तपाईँहरूले हेरेर, यो स्थानीय प्रतिबद्धता हेरेर तपाईँहरूलाई हामीले प्रश्न गर्न सक्नुहुनेछ। र अब अन्तिममा म के भन्न चाहन्छु भने यो फाल्गुन 21 को चुनाव चाहिँ चुनाव मात्र नभएर यो हाम्रो देशकै भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। तपाईँ हाम्रो छोराछोरीको, तपाईँ हाम्रो नातिपनातिको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। त्यो भएको हुनाले आदरणीय पत्रकार महोदयहरू पनि र तपाईँहरूको एउटा यो देशको चौथो अङ्ग हुनुहुन्छ, आँखा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो चुनावलाई चुनावको रूपमा मात्र नलिएर सिङ्गो 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव भएको हुनाले यसलाई चाहिँ अब सही रूपमा मत दिनुपर्ने हुन्छ। म पुराना र यो एउटा कुरा चाहिँ के भने यो चुनाव चाहिँ फेरि पुराना र नयाँ बिचको लडाइँ पनि हो। फेरि पुरानालाई मत दिने कि नयाँलाई दिने, किन पुरानालाई दिने किन नयाँलाई दिने, छुट्याउने चुनाव पनि हो। पुरानालाई किन नदिने, उहाँले नै यो देश बनाएको भए जेनजी विद्रोह घट्ने नै थिएन होला, जुन कारणले पुरानाले दिने कुरै आएन। अब जेनजी विद्रोह पछाडि बनेको नि केही नयाँ पार्टीहरू त छन्, तर नयाँ पार्टीहरू नै कसलाई दिने चाहिँ छुट्याउनु पर्छ। जस्तै हामीले त भन्दै आएका छौँ नारा नै, गफ होइन काम, भाषण होइन परिणाम। र मैले त भनेको छु यो देशको प्रधानमन्त्री कुलमान, किन भन्दाखेरि म प्रधानमन्त्री बन्छु भन्न पाइन्छ, किन नेपालको संविधानले दिएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ।
तर बन्ने अवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। र वास्तवमै क्षमतावान इमान्दार नेता को हो त, को प्रधानमन्त्री बनाउँछ यो देश बन्छ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ र हामीले पनि थाहा छ। जुन रिजल्ट दिन त कुलमान घिसिङै हो नि त। मैले अघि सुरुमै भने 18 घन्टा लोड सेडिङदेखि लिएर मन्त्री हुँदाखेरि नि 22 अर्ब विद्युत बक्यौता नतिर्ने उद्योगहरूले तिर्ने लाइन लाउनेदेखि लिएर तपाईँको 360 भन्दा बढी ठेक्का तोडेर 15-20 वर्षसम्म काम नगर्ने, तर पैसा बुझाउँदै रिनो गर्दै काम नगर्नेले ठेक्का अन्त्य गरेर नयाँ ठेक्का लाउने कामहरू गरेकोदेखि लिएर र 80 रुपियाँ विद्युत महसुललाई गरिबको काम पनि गर्नुभयो नि त, 30 रुपियाँ प्रति युनिट मात्र 30 रुपियाँ मात्र अहिले लागू गरेर अहिले सिँचाइमा 2 रुपियाँ मात्र तिरिन्छ, जहाँ कि तपाईँको यो विद्युत चाहिँ लगानी नै 9 रुपियाँ पर्दो रहेछ, लगानी नै राज्यको, तर 2 रुपियाँमै अहिले सिँचाइमा उहाँले छुटछुट गर्नुभएको छ उहाँकै पहलमा। र जुन खानेपानी हामी लिफ्टिङ गर्छौँ नि, लिफ्टिङ गर्नको लागि 5.5 रुपियाँ मात्र तिर्छ अहिले है। त्यस्तो काम गर्ने त कुलमान घिसिङ हो नि त। त्यो त गरिबको लागि पनि हो, कृषक किसानहरूको लागि पनि काम गर्नुभएको छ त। र उहाँले चाहिँ चिलिमे हाइड्रोको कुरा छ तपाईँको, गरिबको लागि रसुवामा तपाईँ गएर अध्ययन गर्नुहोस्, हजारौँले रोजगार गर्नुभएको छ, हजारौँ घरधुरीलाई चाहिँ उहाँले चाहिँ धनी बनाउनु भएको छ, करोडपति बनाउनु भएको छ होइन। त्यस्तो व्यक्तिले यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने हामी साँच्ची नै यो देशले चाहिँ उज्यालो बनाउन सक्छौँ, समृद्धि दिन सक्छौँ। र हामीले भनेका छौँ, यो केन्द्रीय प्रतिबद्धता पत्रमा पनि छ, हामीले त्यो कसरी सम्भव गर्छौँ? प्रत्येक वर्ष हामीले 9 लाखले रोजगार दिने यो केन्द्रीय प्रतिबद्धतामा आएको छ। 9 पञ्चे 45 लाख, 5 वर्षभित्र हामी 45 लाखले युवाले रोजगार दिनेछौँ। यो कसरी सम्भव छ भन्दाखेरि हामी यो 5 वर्षभित्र 12,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्छौँ है। 2035 भित्र, अहिले सन् 2025 छ होइन, 35 भित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्ने, 2045 भित्र लगभग 40,000 मेगावाट विद्युत उत्पादन गर्ने। त्यो गर्ने मात्र होइन, प्रत्येक नागरिकलाई, नागरिकले घरधुरीले मात्र प्रत्येक नागरिकलाई 1000 किता चाहिँ दिने र उसो पैसा छैन भने लोन पनि गरिदिने, त्यो पनि हाम्रो प्रतिबद्धतामा आएको छ। र कृषि क्षेत्रलाई, पर्यटनलाई र हाम्रो IT क्षेत्रलाई, स्वास्थ्य शिक्षामा लाई चाहिँ हामीले चाहिँ त्यहाँ अब आर्थिक उत्पादनको कुराहरू पनि आउँछ नि त। हाम्रो नेपालको आय स्रोत के हो त भन्दाखेरि त ऊर्जा हो, पर्यटन हो, कृषि हो। यहाँ लगानी गरेर हामी त्यो सम्भावना बनाउँछौँ। त्यसले गर्दा अर्थतन्त्र कुराहरू पनि आएको छ, गरिब न्यूनीकरण कुराहरू आएको छ, सबै कुराहरू समग्रमा हामीले ल्याएका छौँ, जुन कारणले हामीले चुनाव जित्नुपर्छ। र अरूले जित्यो भने के हुन्छ? फेरि पनि सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्य सकिन्छ। हल्ला गरेर यो सुनसरी क्षेत्र नम्बर 1 बन्नेवाला छैन, धरान बन्नेवाला छैन। हामी जस्तो इमान्दार, हामी जस्तो क्षमतावान एउटा अध्यक्ष भएको पार्टी र आफैमा पनि म पनि एउटा क्षमतावानै भन्ने लाग्छ, र सबै कुराले होइन, किनभने तपाईँले पनि भगवान्ले केही दिएको छ, हामीले भगवान् दिएको छ, सबै मिल्दाखेरि जितिने हो लडाइँ। हामी भन्नेमा छ हामी चाहिँ, तर म भन्ने ममा छैन। मैले यहाँ जितिरहँदाखेरि डम्बर लाउती जेन्टलले जित्ने होइन, मैले त भनेको छु सिङ्गो धरानले जित्ने हो, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1ले जित्ने हो, सिङ्गो यो देशको 3 करोड नेपाली जनताले जित्ने लडाइँ हो। र भोलि जितेर काम गर्दा पनि म एक्लै गर्ने होइन, हाम्रो टिमले गर्ने हो। कहिले पनि एक्लै सफल हुँदैन। एक्लै सफल हुने भनेको चाहिँ के हो भन्दाखेरि त्यो म्याराथन दौडमा मात्र हो। तपाईँहरू अघि गएर आउनुभयो, आज धरान रन हो, धरान रनमा चाहिँ एक्लै जित्ने हो, तर राजनीतिक लडाइँ चाहिँ समूहले जित्ने हो, टिमले जित्ने हो। त्यो भएको हुनाले म टिममा विश्वास गर्छु, टिममा चल्छु। मैले जितेँ भने र त यहीँको सुनसरी क्षेत्र नम्बर 1 का साथीहरूको कुरा सुनेर पनि मैले काम गर्ने हो। यो किन? यो देश बनाउन, यो सुनसरी क्षेत्र नम्बर 1 बनाउन को लागि मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि म तमाम मिडिया मार्फत फेरि पनि भन्न चाहन्छु, कुनै पनि हालतमा हामी जति पनि ठाउँमा गएको छौँ सबैले पोजिटिभ मानेका छन्। यो चोटि कुलमान घिसिङलाई चाहिँ जसरी पनि जिताउने हो, प्रधानमन्त्री बनाउने हो र त्यो टिमको जेन्टल लाउती अर्थात् डम्बर लाउतीले जिताउने हो भन्ने खालको हामीले आश्वासन दिएका छन् नागरिकहरूले। हामी यो 20वटा वार्डमा एक चरण घुमिसकेका छौँ, बराको प्राय ठाउँहरूमा घुमिसकेका छौँ। जाने क्रममा चाहिँ कुलमान घिसिङले यो देश उज्यालो बनाएको हो, हामी जसरी पनि दिन्छौँ भनेर आश्वासन दिएको छ। त्यो भएको हुनाले यो क्षेत्रको भाग्य र भविष्य निर्धारण गर्न र 3 करोड नेपालीको नागरिकले भाग्य र भविष्य निर्धारण गर्न फेरि पनि म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यहाँ बिजुलीको चिम चिन्हले जित्नुपर्छ, समानुपातिक बाँसुरीमा जित्नुपर्छ। त्यो जित हाम्रो पत्रकार महोदयहरूको पनि हो, हाम्रो पनि हो र सुनसरी क्षेत्र नम्बरको पनि हो र सिङ्गो देशको हो भन्ने कुराहरू राख्दै तपाईँहरूको केही प्रश्नहरू छ भने सोध्न सक्नुहुनेछ। र हामीसँग यहाँ हाम्रो केन्द्रीय नेताजी पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ। र हाम्रो अमितजी आफैमा मिडियाकर्मी पनि हुनुहुन्छ, होइन, उहाँ हाम्रो निर्वाचन परिचालन समितिको सचिव पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।